हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद यो समय दिनुभएको लागि। आदरणीय दिदीलाई पनि धेरै धन्यवाद। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र मेरो नाम चाहिँ प्रवीण टोइना हो र मेरो चर्च कोइनोनिया भक्तपुर हो र मेरो घर चाहिँ भक्तपुर सुरुबिनेको हो। म तपाईँहरूको माझमा परमेश्वरले मलाई दिनुभएको मेरो छोटो गवाईद्वारा म सुरुवात गर्न चाहेँ। र मेरो जन्म चाहिँ 2050 साल र असार 15 गते जन्म भएको हो। र म जन्मिँदाखेरि राम्रै जन्मियो, असल तरिकाले नै जन्मिएको थियो। र त्यसै गरी अनि राम्रोसँग जन्मिँदा र 51 सालमा चाहिँ मलाई दुर्भाग्य भयो र मेरो हातखुट्टा केही पनि चलेन। र त्यस्तो गर्दा अनि मम्मी ड्याडीहरूले मलाई उपचार गर्नुभयो, धामी झाँक्री कहाँ लानुभयो, हस्पिटलतिर लानुभयो, तर म निको भएन। र त्यसै गर्दा अनि मलाई धेरै मानिसहरूले पनि घिनलाग्दो कुराहरू प्रयोग गरे, ए तेरो आमा मर्छ, यस्तो गर्छु, तेरो यस्तो गर्छु भनेर भन्यो। तर पनि मलाई साह्रो दुःख छ। भक्तपुरमा जग्गा जमिनहरू छ, घर सम्पत्तिहरू छ, सबै कुरा छ, तर मेरो शरीरले मलाई साथ दिएन। र त्यस्तो गर्दा गर्दा अनि मम्मीले अनि कतिले ए तेरो आमाले कुन चाहिँ पृथ्वीको भार बेच्छको छोरा भनेर भन्थ्यो। म यति रुन्थेँ। अनि मेरो दाइ दिदीहरूले ला घिच लाखा भनेर दिन्थ्यो, तर पनि मेरो एउटा आँसु बगेर खान्थ्यो। र अनि त्यस्तो गर्दा गर्दा अनि मम्मीले ओम शान्ति लिएर जानुभयो, हरिबोल लिएर जानुभयो, धेरै धामी झाँक्रीतिर लिएर जानुभयो, तर पनि म निको भएन। र त्यस्तो गर्दा गर्दा अनि धेरै सङ्घर्ष गरेर अनि धामी झाँक्रीले पनि अनि केही क्षणिक निको पारेको जस्तो गर्थे, तर पनि म त्यस्तै भयो। अनि त्यस्तो गर्ने क्रममा चाहिँ अनि उपचार गर्ने क्रममा चाहिँ धेरै जग्गा जमिनहरू र घरहरू सक्यो। र त्यसो गरेर लास्टमा 2063 सालमा चाहिँ उपचार गर्न 10 रुपियाँ पैसा पनि पाएन। र त्यस्तो 10 रुपियाँ पैसा पनि नभएको बेलामा अनि एउटा पास्टर बुवाले मलाई सुसमाचार सुनाउनु भयो, पास्टर मोहन श्रेष्ठज्यूले। अनि उहाँले सुसमाचार सुनाउनु भयो, विश्वास गर्नुहोस् तपाईँको छोरा निको हुन्छ भन्नुभयो। अब विश्वास त गर्ने, कसरी निको हुन्छ भनेर भन्नुभयो। र त्यस्तो गरी अनि मम्मीले भन्नुभयो, तपाईँको छोरा निको हुन्छ। र मैले विश्वास गरेको, मेरो मम्मीले विश्वास गरेको चाहिँ मेरो छोरा यो संसारमा त मैले शान्ति दिन सकेन, यदि स्वर्गमा जानुहुन्छ भने म विश्वास गर्छु। त्यसपछि उहाँले पास्टर बाले भन्नुभयो, तपाईँको छोरा निको हुन्छ, तपाईँले विश्वास गर्नुहोस्, तपाईँको छोरा निको हुन्छ, तर यो तपाईँको घरमा भएको मन्दिर चाहिँ फालिदिनु पर्छ। र त्यसपछि मम्मीले सबै मन्दिरहरू फालिदिनु भयो। किन भन्दाखेरि यसको भागल गर्दा गर्दा, यसको पुकारा गर्दा गर्दा मेरा जग्गा जमिनहरू सबै सब। त्यसपछि मैले ईश्वरसँग भने, त्यसपछि मैले भगवान्सँग भने, हे परमेश्वर, हे ईश्वर, तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, यदि म निको भएछु भने म तपाईँको महिमा गर्छु भनेर भने। अनि त्यस्तो गर्दाखेरि लास्टमा अनि मलाई अचानक परमेश्वरले पास्टर बाले प्रार्थना गर्नुभयो, मेरो मम्मीले विश्वास गर्नुभयो, मैले पनि ईश्वरसँग एउटा प्रतिज्ञा गरेँ। हिब्रू 11 अध्यायको 1 पदले भनेको छ, अब विश्वास आशा राखेका नदेखेका दृढ भरोसा। त्यस्तो विश्वासमा 13 वर्ष हातखुट्टा नचले परमेश्वरलाई पाएर म 3 दिनमा निको भएको हो। अनि तपाईँले पट्याउनु पनि हुनु होला, म यसरी भए त अहिले चाहिँ म यसरी उभिएर हिँड्न पनि सक्छु। अनि यसरी हिँडेर अनि त्यस्तरी गरेँ गर्छु। अनि परमेश्वरले यो मेरो जीवनमा 13 वर्ष निको पार्नुभयो। र त्यसै गरी अनि परमेश्वरले मलाई एउटा वरदान पनि दिनुभयो, वचन कण्ठ गर्ने अभियानहरू दिनुभयो। म तपाईँलाई केही वचनहरू नहेरिकन भनेर।